संगीत संसार, संगीत संसार।
आमेन। विश्वासीहरू प्रत्येकले प्रार्थनाको अन्त्यमा आमेन भन्छ। यो आमेन किन भने थाहा छ? किनभने जब प्रार्थना गरिन्छ, विश्वासीहरू भक्ति र भयको साथमा गरिन्छ। एकले अर्काको प्रार्थनामा सहयोग पुर्याउन हक हासिल गरेको हो नि।
ए हो, अनि अङ्ग्रेजीमा चारवटा अक्षरको लिएर भनेपछि आमेनको मतलब केही परिभाषा बनाइदिनु र?
किन नहुनु हुन्छ नि। आमेनको परिभाषा यस प्रकारको हुन्छ। A for agree with God, M for move with God, E for never doubt God, N for never doubt God. आमेनको परिभाषा साँच्चै प्रार्थनाको बारे छ। बाइबलमा साथीले पदहरू पनि सुनाइदिन्छु।
सुनाउन त, ताकि म पनि प्रार्थनामा सहज गर्न सकौँ।
लूका 22:46मा यस्तो लेखेको छ, र तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाएका छौ? उठ र प्रार्थना गर, नत्र तिमीहरू परीक्षामा पर्नेछौ। यूहन्ना 14:14मा यस्तो लेखिएको छ, तिमीहरूले कुनै कुरा मेरो नाममा माग्यौ भने म त्यो गर्नेछु।
याकूब 5:16मा यस्तो लेखेको छ, तिमीहरू निको हुनका निम्ति एकअर्काका सामु आफ्नो भुलचुकहरू मानिलेऊ र एकअर्काका निम्ति प्रार्थना गर। धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ।
लूका 18:1मा यस्तो लेखिएको छ, अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन, किनभने हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले तिनीहरूलाई एउटा यस्तो दृष्टान्त सुनाउनुभयो।
दानिएल 9:4मा यस्तो लेखिएको छ, प्रायश्चित गर्दै मैले परमप्रभु मेरा परमेश्वरलाई यसो भन्दै प्रार्थना गरेँ, हे परमप्रभु, महान र भययोग्य परमेश्वर, विश्वासले तपाईँलाई प्रार्थना गर्ने र तपाईँका आज्ञाहरू पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार पुरा गर्नुहुन्छ।
योना 2:7मा यस्तो लेखिएको छ, तब मेरो प्रार्थना तिम्रो भित्रै मुद्रित भयो। तब मैले प्रसव सके। मेरो प्रार्थना तपाईँकहाँ उहाँकहाँ र मेरो प्रार्थना पवित्र उहाँको पवित्र मन्दिरभित्र आइपुग्यो।
दोस्रो इतिहास 7:15, अब यस ठाउँमा गरिने प्रार्थना ध्यानसित सुन, मेरा कान र हेर, मेरा आँखा पुरा गर्नुहुन्छ।
याकूब 5:15मा यस्तो लेखिएको छ, अनि विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले उहाँलाई उठाउनुहुनेछ, अनि यदि उसले पापहरू गरेको भए तापनि उसलाई क्षमा हुनेछ। आमेन।